Fella stopped me on the street last night.
So good morning guys, हामी भर्खर उठ्यौँ। अब तिन्जुरे चाहिँ यो माथि हो। सो यसलाई चाहिँ टुटे देउराली भन्दो रहेछ। हामी चाहिँ टुटे देउरालीमै हिजोसम्म चाहिँ आएको थियौँ। अनि सो रमाइलो भयो, भर्खर उठेको छ, अलिक नराम्रो देखेको होला होइन, लाइट पनि अन रहेछ। सो गाइस, आजको भ्लगमा म तपाईँलाई इन्भाइट गर्न चाहन्छु। आज चाहिँ हामी टोटल्ली तिन्जुरे माथि घुम्नेछौँ। अनि यहाँ अहिले चाहिँ अब थोरै खानासाना खाएर पोखरीहरू पनि, त्यहाँ पोखरीहरू पनि छ अरे हो, 5 पोखरीहरू। सो हामी त्यहाँ पनि घुम्नेछौँ अनि रमाइलो गर्नेछौँ। अनि मैले यसो दृश्य हेर्दा चाहिँ I think त्यो माथिको टावरहरू देख्दै हुनुहुन्छ, फोनमा देखिएको छैन, त्यहाँ माथितिर जस्तो लागेको छ। सो मजाले त्यहाँनिर चाहिँ तपाईँहरूले ऊ त्यो माथिको टावरहरू देख्दै हुनुहुन्छ, हो त्यहाँ चाहिँ रहेछ मेन तिन्जुरे। सो हामी त्यहाँनिर जानेछौँ अनि घुम्नेछौँ। हामी मात्रै होला सायद, अरू पनि आउँदै होला। अनि ठाउँ चाहिँ उयो यस्तो छ, उ तल पुरै लेक हो। अनि हामी दामी घाम ताप्दै बिहानै भर्खर उठेर यसो दृश्य हेरेको कस्तो रहेछ भनेर बब्बाल छ। सो गाइस, फुल भिडियो हेर्नुहोस्, रमाइलो हुन्छ तिन्जुरेको। सो अब चाहिँ हामी खानासाना खाइसकिसकेको छौँ। अनि अब चाहिँ हामी जानुपर्ने हुन्छ तिन्जुरेतर्फ। सो बाइक पनि मैले रेडी गरिसकिसकेँ, खाना दामी खुवाउनु भयो, मिठो लाग्यो। अनि सो हामी चाहिँ अब यो बाटो यो साइड हुँदै यो डाँडा हुँदै त्यहाँ पुग्नुपर्ने हुन्छ। सो गाइस, फुल्ली भिडियो हेर्ने नै छु, बाँकी भिडियो चाहिँ राइडिङ गरेको म देखाउने नै छु। सो त्यहाँ गएर हामी मजाले हेर्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। के होला के होला? पोखरी हो क्या? यता पनि रहेछ क्या ठाउँ पोखरी। के हो? फर्किँदा हो कि यहाँ दामी रहेछ नि त यो जानु त। वा हेर त, पार्कै हो। वा स्टार्टिङमै गुराँस। तिन्जुरेको भाइ तलतिर फर्काइदिएको के हो, हावा त गएको होइन नि, के भन्छ। सो गाइस हेर्नुहोस्, एकदम रमाइलो छ है तिन्जुरे, क्यापिटल अफ रोडोडेन्ड्रन। अनि यसलाई चाहिँ राजधानी अथवा क्यापिटल पनि भन्छ अनि नेपालको। सो बबल मजा आउँछ। म चाहिँ पनि हामी माथि एक्सप्लोर गर्नेछौँ, घुम्नेछौँ। सो अहिले चाहिँ म तपाईँलाई भिडियो देखाउने नै छु। सो गाइस हेर्नुहोस् त कस्तो दामी फुल छ। सो मन परेको छ हो। म पनि घुम्दैछु अनि रमाइलो गर्दैछु। सो अनि हामी अझै पनि पर जान्छौँ। अनि फुल भिडियो हेर्नु होला, रमाइलो भइरहेछ। सो केटाहरू चाहिँ आउँदै होला, साथीहरू आउँदै होला। म चाहिँ यहाँ पुगेर मजाले एक्सप्लोर गरिहाल्ने माथिदेखि। सो आज हामीसँग टन्नै टाइम छ। हामी माथिदेखि लिएर तल टक्कै यहाँ निस्किन्छ माथि डाँडाबाट। सो मैले बाइक पनि यहीँ राखेको छु, अनि अलिकति मामाहरू रहेछ, पुलिसहरू रहेछ, सो बाइक सुरक्षित हुन्छ होला I hope. अनि सो हामी चाहिँ माथिबाट एक्सप्लोर गरेर अनि यो तल तल गरेर सबै घुमेर हामी आउनेछौँ। भिडियोलाई फुल हेर्नुहोस्। अनि एकदमै वाह खतरा भाइब्स आइरहेछ। अनि फुलै फुलको संसारमा आएको छु। सो टोटल्ली भिडियो हेर्नु होला। वाह डेन्जर ठाउँ यार, खतरा लाग्यो। वाह उता हेऱ्यो उतै जानु मन लाग्छ, यता हेऱ्यो यतै जानु मन लाग्छ। बब्बाल रहेछ हौ ठाउँ चाहिँ।
हामी यहाँ तिन्जुरेतिर घुम्नु गएको थियो।
सो गाइज मजाले हामी घुम्दैछौँ होइन। ठाउँ चाहिँ यस्तो बब्बाल बब्बाल छ, यता हेऱ्यो त्यहीँ जानु मन लाग्छ, यता हेऱ्यो त्यहीँ जानु मन लाग्छ, मन खतरा हो। सो हामी तिन्जुरेमा हिँड्दैछौँ। गुराँस अब कहाँनिर छ, हामी यसो पुग्नेछौँ। I think त्यो लोकेसनमा देखाएको माथिको डाँडासम्म हामी जान्छौँ होला। अनि मजा आइरहेछ, हामी दुईजना मात्रै छौँ। परमेश्वरको सृष्टि यस्तो देख्दै गर्दाखेरि we are blessed, हामी आशिषित भएको छौँ, किनकि यो सबै परमेश्वरको सृष्टि हो। अनि परमेश्वरको सृष्टिलाई हेर्दै गर्दाखेरि चाहिँ वाउ भन्नु मन लाग्छ। हेर्नुहोस् ल यस्तो दामी छ, वाह अम्बो उतातिर हेर्नु, उही तल गुराँस हेर्नु, आम्मा। सो गाइज बब्बाल छ। गाइज यो माथि चाहिँ डाँडा छ अरे, अनि सो डाँडाबाट चाहिँ चारैतिर मजाले देख्छ खुल्यो भने। अनि सो अलिअलि चाहिँ अब दिन खुल्लिँदैछ होइन। ऊ यहाँ ऊ त्यो ढुङ्गा जस्तो रहेछ नि, हो त्यतिर हो कि के हो त्यो ढुङ्गा जस्तो छ त।
तिन्जुरे त्यही हो, ओल्लोमा बसिन्छ, माथि बारेको छ क्या।
ए
त्यहाँ दुईवटा जस्तो राखिएको छ।
ल त्यहाँसम्म चाहिँ हामी पुग्छौँ है, पुग्छौँ।
पुग्नै पर्ने अवस्था छ।
अनि सो बब्बाल मजा आइरहेछ, हामी त्यो डाँडामा पुग्छौँ। अनि त्यहाँदेखि यो गुराँसै गुराँस हुँदै वाउ
देख्नु हो त्यति हाइट छ।
यो तल त्यहाँ जानुपर्छ।
यो गुराँसै गुराँसै जाँदै हामी ऊ त्यो पोखरी पुगेर तेर्सै तेर्सै।
पाँच पोखरी छ क्या हो?
सो गाइस हामी चाहिँ डाँडामा आएर बसिरहेको छौँ चिल तरिकाले।
अझै योभन्दा
सो परमेश्वरको रमाइलो दृष्टिहरू हेर्दै गर्दा चाहिँ we सक यार, यस्तो पनि सृष्टि हुँदो रहेछ। तिन्जुरे धेरैचोटि हामीले फोनमा मात्रै हेरेको, भिडियोमा हेऱ्यौँ, तर in this day or Nepali new इयरमा हामीले हाम्रै स्वयं खुदको आँखाले हेऱ्यौँ। वाउ सो खतरा। अनि हामीले चाहिँ बाइकहरू त्यहाँनिर राख्यौँ। सो त्यो परको घरहरू रातहरू देख्दै हुनुहुन्छ, हो त्यहाँ बाइकहरू राख्यौँ। अनि सो यो डाँडै डाँडा डाँडै डाँडा हिँड्दै आयौँ। अनि सो बब्बा अब चाहिँ हामी यो डाँडामाथि तिन्जुरे डाँडा पुगेर अनि यो तल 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 गरेर सट्टै त्यहाँ जानेछौँ। अनि सो त्यहाँदेखि फेरि फर्केर तलतिर धेरै छ डुल्ने ठाउँ, सो हामी त्यहाँ जानेछौँ। वाउ गाइस यो डाँडाको रुख फेरि कस्तो तरिकाको नि खतरा रहेछ, कस्तो दामी मिलेको।
लु अरियो नि होइन, अरियो अरियो नि।
सो
यो जम्मा मैले सुनेको 3034 मिटरको उचाइ।
बब्बा
यहाँ चाहिँ माटो पनि हुन्छ। अलिकति तलको ढाडको बाटो चाहिँ यतै।
जस्ट घुम्ने ठाउँ चाहिँ दामी छ। हामी चाहिँ यहाँ तल पोखरी छ भनेपछि चाहिँ सो हामी पोखरी जाँदैछौँ। कति मिनट लाग्छ सोध्नु थिएछ नि, 1 घन्टा लाग्छ भनिदियो अन्त। ल दो बाटो आयो त, किसुक गरौँ क्या,
होइन, एउटै बाटो पुग्ने हो।
थुक्किसुक गरौँ। सो गाइस दो बाटो आएपछि चाहिँ थुक्किसुक गरिहाल्नुहोस्, किनकि अब थाहा हुँदैन नि त बाटो, थुक जता पर्छ त्यतै हिँड्नुहोस्। तर यो चाहिँ झुक्काको रहेछ, एउटै बाटो रहेछ, हामीलाई चाहिँ झुक्काको रहेछ, उताबाट घुमे। सो गाइस फाइनल्ली हामी तिन्जुरेको पोखरीमा चाहिँ आइपुग्यौँ। वाउ सो नाइस यार, धुम्म पोखरी दामी रहेछ।
तिन्जुरे।
हेर्नुहोस् है, पाँच पोखरी गुराँस पार्क चाहिँ यता रहेछ, तिन्जुरे यो माथि।
यता रहेछ। अब यतै छिर्ने हो।
लसुने, वा नामै लसुने, तेह्रथुम पो पर्दो रहेछ केटा। हामी शङ्खसभा जिल्लाबाट तेह्रथुम जिल्ला छिरिसकिसक्यौँ।
यता तेह्रथुम हो, उता शङ्खसभा। यता चाहिँ लसुने।
सो एकछिन यहाँ त फोटोसोटो खिच्नु पऱ्यो। चराको गुर यसरी पो बनाउँछ लेकतिर, अनि काँडाको बिचमा बनाउँदो रहेछ किन नि?
मान्छे बनाइ सबै कुरा त्यस्तो गरिदिन्छ नि।
वा,
गुराँस हेर्नुहोस्। अब चाहिँ गुराँस हुनेतिर चाहिँ
सो हामी चाहिँ गुराँसको राजधानी अब चाहिँ छिर्दैछौँ। एकछिन त्यहीँ बस। गुराँस चाहिँ गुराँसको संसारमा रमाउनु परमेश्वरलाई हामी एकदम धन्यवाद दिन्छौँ, किनकि उहाँको सृष्टि जतिको महान चाहिँ वा, हामी पनि उहाँको एक प्राणीहरूमध्येमा सृष्टि खतरै हो, उत्तम सृष्टि हो। वाउ,
यो गुराँस
उता हेर्नु न हो गुराँस, ओए मन खुस हुआ। जस आप तपाईँ हराउनु भएको छ भने चाहिँ यसरी कराउनुपर्छ। उनीहरू पनि कराउँदैछ, हामी पनि कराउँदैछौँ। सो हराउनु भयो भने चाहिँ यसरी हो लेकमा चाहिँ होइन, नभए यसरी हुस्सेमा तपाईँ केही देख्नुहुन्न। सो
म्याप पनि नेट।
नेटहरू केही चल्दैन, डाटा चल्नु चाहिँ चल्छ तर लास्ट सो चल्छ। So wow, what a beautiful यार, दिल खुश हुआ। क्या मस्त बिगड़ चुका हूँ मैं, क्या मस्त ठाउँ में जा चुका हूँ मैं। वैसा तो हमको बोलना चाहिए। ये देखो भाइजान, ये देखो। हो गाइज, यो चाहिँ के हुन सक्छ तपाईँहरूले भन्नुहोस्। यो चाहिँ हामीले लेखाली साग भनेको थियौँ, यो चाहिँ समग्याम भन्छ हामीले राई भाषामा चाहिँ, अनि नेपालीमा चाहिँ लेकाली साग भन्छ। तर यो चाहिँ होइन लेखाली साग, जस यस्तै सेम हुन्छ साग चाहिँ, तर यसको गन्धबाट चिनिन्छ। सो यो चाहिँ होइन रहेछ। अनि सो हामीले साग होला भनेर झन्डै टिपेको, तर सेम सेम यस्तै हुन्छ नि। सो बब्बाल मजा आएर छ। हेर्नुहोस् तल गुरा, वाउ what a nice यार, बब्बाल यार। वाउ, तिन्जुरे तिन्जुरे तिन्जुरे, we are right now in Tinjure guys. So यता चाहिँ वाउ वाउ, यता हेरे वाउ, उता हेरे वाउ वाउ यार, परमेश्वरको सृष्टि हेर्नुहोस् हेर्नुहोस्। Wow, so nice, this is a so beautiful. Wow, के तपाईँहरू घरमा बस्नुहुन्छ हौ यार, डुल्नुहोस्, mind fresh. Wow, so beautiful यार। वाउ गुराँस। यो गाइस it's me. So हामी त्यहाँ गुराँसमा जानेछौँ। Wow, nice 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 nice. मलाई यतिको खतरा चाहिँ। सो सरी गाइज, मसँग त्यस्तो, म त्यति साह्रो धनी मान्छे चाहिँ होइन होइन। सो स्ट्यान्ड सिस्ट्यान्ड छैन मसँग, तर यस्तो बब्बाल छ। वाउ, हेर्नुहोस् यो कस्तो पिङ्क कलरको। माफ गर्नु होला तिन्जुरे, I'm so sorry, एउटा चाहिँ मैले टिपिहालेँ, माफ गर्नुहोस्। हेर्नुहोस् गुराँस, वाउ, I'm sorry, टिप्नु चाहिँ मिल्दैन भन्दै थियो। सो I'm so sorry, टिपिहालेँ मैले। वाउ, यो कस्तो पिङ्क कलरको, यस्तो चाहिँ हाम्रो माथि मकालुतिर अथवा नुमतिर भेट्दैनौँ। So guys, we are lucky to see here, to visit here, to explore in this place. So we are blessed. हामी आशिषित भएको छौँ परमेश्वरको सृष्टि हेर्दै गर्दाखेरि। वाउ, गाइस, फेरि हामी उज्यालोबाट हामी अन्धकारमा छिरिसकेका छौँ। So guys, wow, this is an के भन्नु यसलाई, माथि हुस्सु लाग्दा तल नि ऊ क्लियर हौ।
यहाँ बबाल भएको चाहिँ यहाँ हो।
चुडेल फिल खेल्दै त पो उनीहरू
यहाँ त मुभीको सिनहरू, इङ्ग्लिस मुभीहरू खेल्ने ठाउँहरू यस्तो बबाल छ।
यस्तोमै खेलेको हुन्छ।
यहाँ चाहिँ सायद चराहरू धेरै बस्छ है, एकदमै बाक्लो रहेछ। लेकमा पाइने डाँफे मुनाल
भेट्नु नि हो एउटा त पटाटटाटटाट उड्दै गरेको, तर बस्दैनौ, करा चिच्याको चिच्याको गर्दो रहेछ मान्छे। अनि कहाँ बस्छ?
आवाज आएर
सो बब्बाल भाइब्स आइरहेछ। You are really blessed, साँच्चीकै आशिषित छ। सो गाइस, तिन्जुरेको बब्बाल तरिका यो हो नि, गुराँसमा चढेर गुराँसको भ्यू हेर्नुहोस्। वाउ। सो गाइस, हेर्नु सक्नुहुन्छ कस्तो बब्बाल तरिकाले म बसिराखेको छु। सो हालसम्मको बब्बाल मजा आइरहेछ, यस्तो दामी गुराँस। शान्ति। गन्ध चाहिँ आउँदैन रहेछ, स्मेलहरू चाहिँ आउँदैन, र पनि आउँछ होला स्मेल त, हामीले थाहा चाहिँ नपाएको होला। तितो रहेछ, असिनाले कुटेकोहरू रहेछ नि हौ फुल त बिचराहरूलाई। So guys, this is my के भन्नु, मेरो तरिका हो नि, यसरी हो नि त घुम्ने भनेको फुलमा। वाउ यो। सो गाइस, भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गरिहाल्नुहोस्। हामी तिन्जुरेमा छौँ, यसरी चाहिँ बस्नु मिल्दैन होला फुलमा, I think होइन, फुलको अस्तित्व मेटिनु सक्छ, तर गाइज यसरी चाहिँ नबस्नुहोस्। म चाहिँ बसिहालेँ, I'm so sorry, सबैलाई म सरी भन्न चाहन्छु, तर मैले एउटा पनि फुल भाँचेको छुइनँ। सो म यहाँ आएर बसेको मात्रै हो। सो फुलसँगै बस्नु भनेको चाहिँ, सो नेचरसँग बस्नु भनेको राम्रो चिज हो। सो म बसिराखेको छु, देख्न सक्नुहुन्छ। म एक टर्न तपाईँलाई फुल देखाइदिन्छु। Wow, this is a flower, yes. So guys, अब चाहिँ हामी पर जान्छौँ, अनि परदेखि अझै एक्सप्लोर गर्ने घुम्ने ठाउँहरू अझै पनि धेरै छ। सो हामी घुम्ने नै छौँ, केही दिनले पनि हामीलाई साथ दिइरहेछ, कोही बेला हुस्याइरहेछ, कोही बेला क्लियर हुन्छ, फेरि हुस्याइरहेछ। सो thank you every कुराको लागि। यहाँसम्म हेरिदिनु भयो, फुल भिडियो चाहिँ हेरिराख्नुहोस्। सो लामो भए तापनि सो हाल चाहिँ हामी यसो खाजा खाँदै थियौँ। हामीले जेरीहरू आलु चिप्सहरू ल्याएको थियौँ, दुइटै मिसेर एउटै भएछ, झ्यालमुरी जस्तो। रेड ब्लू चिप्सहरू खाइसकिसक्यो, खाँदैछौँ हामी। खाजा पनि खानु पऱ्यो, यसो गलिन्छ। सो हामी रमाइलो गर्दैछौँ। सो गाइस, खतरा ठाउँमा आइसकेको छ।
युद्धभूमिमा आइसक्यौँ।
वाह, दिन पनि धुम्म गुराँस।
गुराँस यता पछाडि है।
सो गाइस, हामी चाहिँ जाँदैछौँ यहाँ माथि। I don't know यहाँ माथि के छ। वाउ, नयाँ वर्षको यहाँहरूलाई शुभकामना। नयाँ वर्ष 2083 को उपलक्ष्यमा गुराँसको राजधानीमा तपाईँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। Okay, thank you. ब्यानरलाई भयो भने thank you दिनुपर्ने होइन भाइ, हामीलाई welcome स्वागत छ भनेपछि त thank you दिनु परेन। सो दिन चाहिँ धुम्म भइरहेछ, अघि चाहिँ खुलिरहेको थियो मजाले। हामी चाहिँ सो यहाँनिर चाहिँ I don't know के हो, ठाउँ चाहिँ दामी रहेछ। सो हामी यहाँनिर घुम्नेछौँ, रमाइलो गर्नेछौँ। So wow, I don't know what is this.
पजल हो कि
के हो यो चाहिँ?
घर बनाउनु होला। सो बब्बाल अनि के हो त यो?
घर बनाउनु
सो बब्बाल मजा आइरहेको रहेछ। I don't know यो के बन्न आँटेको, तर जस्ट बब्बाल बनिरहेको आँटेछ।
यो त चाहिँ यो डान्सिङ छ।
ए मान्छेको स्वाइकहरू खतरा रहेछ। यो चाहिँ किन ठडाएको नि?
यो के हो?
थुङ्बा सुकुटी भन्ने गीत बज्दै रहेछ यता फेरि। सो गाइस, म तपाईँलाई एकचोटि तिन्जुरेको मान्छेको चाप देखाइदिन्छु, हेर्नुहोस्। ऊ पर एक टोलीहरू छ, यहाँ चटपटे टोलीहरू छ, यता सेल्फी टोलीहरू छ, त्यहाँदेखि अलिक उता सितन सिकुटी भन्ने टोलीहरू छ। सो आफ्नो आफ्नो ध्यान छ। अनि हाम्रो चाहिँ केही छैन, हामी यत्तिकै अब रमाइलो गर्ने, घर फर्किने, खाजासाजा खाइसकिसक्यौँ। सो अब यत्तिकै हामी फर्किन्छौँ होला, अलिकति तल पनि छ, तल पनि डुल्छौँ। सो गुराँस चाहिँ अझै बब्बाल बब्बाल चाहिँ यो तल पनि रहेछ। ऊ तल जाउँ होइन हामी, यहाँ तल। नयाँ सालको भिडभाड हेर्नुहोस् गाइस, नयाँ सालको भिडभाड। अरू बेला त हुँदैन होला नि यति साह्रो। आज हेर्नुहोस् गाडीहरू हेर्नु
चैत महिना लागेपछि
अनि त्यस्तो त थाहा भएन हामीलाई पनि, पहाडहरू हर्केर देउताहरू भड्केको चाहिँ थाहा भएन। जस हामी घुम्दै घुम्दैछ, त्यो दिदीले त्यस्तो भन्दैछ, पहाडहरू हल्लिएरै होला देउताहरू रिसाउँछ भन्छ। छुट्टी देउता न सेउता घुम्नु पायो भने प्रभु यीशु ख्रीष्ट सधैँ हुनुहुन्छ। सो नयाँ वर्षको भिडभाड हेर्नुहोस् कति साह्रो छ। सो बब्बाल छ। ऊ पर नेपालको झन्डा हेरौँ, यहाँ चाहिँ पुग्नुपर्छ क्या नेपालको झन्डा। सो हामी पनि जाँदैछौँ। I don't know, मजा आउँदैछ। के हो, काग हो कि के हो? सो गाइस, बब्बाल मैदान रहेछ, हावा पनि सिरिरिरी दामी चिसो चाहिँ लाग्छ होला, मजा आउँदैछ। सो गाइस, भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, हामी रमाइलो गर्दैछौँ। तिन्जुरेको यात्रा दामी हुँदैछ। सो बब्बाल छ हेर्नुहोस्। आमामामामा, यो चाहिँ अब तपाईँलाई टोइलेट चाहियो भने यहाँ छ होइन, पानी चाहियो भने यहाँ छ ट्याङ्की। सो बब्बाल मजा आइरहेको छ, यत्रोजना मान्छेहरू हुनुहुन्छ। सो सबैलाई ह्याप्पी न्यु इयर। मजाले जिउनुहोस्, मजाले खानुहोस्, मजाले बस्नुहोस्, एभ्री कुरामा सफल रहनुहोस्। सो मजाले सो बब्बाल मजा आइरहेछ, तिमी पनि आउन। अनि यस्तो दामी ठाउँमा चाहिँ सो यहाँनिर चाहिँ हामीले पोखरी देख्दै थियौँ। I don't know त्यहाँ माछा छ कि छैन, माछा छ भने म तपाईँलाई देखाउने नै छु। सो यो चाहिँ आर्टिफिसियल पोखरी होला, बनाएको होला मान्छेले। सो हामी पोखरी हेर्नेछौँ, पोखरीमा माछा छ भने। ओए छुट्टी
छुट्टी
भ्यागुता बाहेक केही छैन क्या।
भएको त बाइक केही छैन हौ।
सो गाइस, मजा आइरहेछ बब्बाल तरिकाले हामी यो भित्र छिरिराखेको छौँ। सो के हो I don't know, तर यो भित्र मजै रहेछ। डान्सिङ भइरहेको यहाँनिर पुरा रमाइलो भइरहेछ। सो मजा आइरहेछ। अब चाहिँ हामी अन्तिम अन्तिममा भिडियो, किनकि हामी माथि तिनतिर सबै घुमेर यो पार्क चाहिँ अघि जाने बेलामा हामीले देखिरहेको थियौँ। अनि I don't know यो पार्क के हो भनेर हामी यहाँभित्र छिरेको। सो रमाइलो रहेछ यो पार्क पनि, अनि मान्छेहरू पनि टन्नै रहेछ। वाउ गाइस, बब्बाल।
लु यहाँ खेल्नुपर्छ।
30 रुपियाँको त्यही खेल अब।
ओ यहाँ डान्सिङ हुँदै रहेछ।
RR garden, wow nice. So बब्बाल ठाउँ रहेछ।
के हो यसलाई के भन्छ? मृगै हो?
मृग हो, कोखे भन्छ।
बहिनी म त देखेकै छुइनँ रहेछ।
घाँस लिन, घाँस लिनु जान अझ। मौरो।
यो चाहिँ भाले हो।
हो त्यो रहेछ। यो सिंहबागको दारे हो।
ए
है, यस आइसक्यो यहाँ केटा हौ, हेरो यहाँ लोभ लाग्दो रहेछ दुइटा बब्बा। घाँस लिएन।
घाँसै हुनु पऱ्यो नि त।
वाउ, यहाँ भेट आइसक्यो दारे आइसक्यो।
बहिनी वाउ, यस्तो पनि रहेछ है यो पार्कमा चाहिँ, जस खुसी लाग्यो।
वा बब्बाल, यो चाहिँ दारे मृग हो।
सो गाइज, अब चाहिँ हामी तिन्जुरे सकिसकेको छौँ, तिन्जुरे घुमिसकेको छौँ। अब चाहिँ हामी घरतर्फ जानुपर्ने हुन्छ। अनि आजको भ्लगमा म यहीँ इन्ड गर्न चाहन्छु, किनकि हामी घर पुग्नुपर्ने हुन्छ। आज चाहिँ हामी खातबारीसम्म पुग्छौँ। सो हाम्रो टोलीहरू आउँदैछ, गाडीहरू आउँदैछ, त्यो भएकोले हो। सो हामी चाहिँ खातबारीसम्म आज पुग्छौँ। सो आजको भिडियोलाई म यहीँ राख्छु। अनि सम्पूर्ण भिडियो यहाँसम्म हेरिदिनु भयो, सो धेरै धेरै धन्यवाद। सब्सक्राइब गरिदिनु होला। एभ्री कुराको लागि धन्यवाद दिँदै सबैलाई फेरि पनि बाई।